अहिले चाहिँ हामी मुडे संसरीबाट हिँडेको 15-20 मिनट भयो।
बाटो त यो तल्लो हो नि, सायद होला।
यो होला नि सर्टकट काका, यो होइन र? किनभने त्यो घुमेर यता आएको छ, यो तल झर्दैन कि क्या हो? गाउँतिर पो गयो त नि, माथिल्लै हो। यो तल गाउँ जाने हो नि। अब अहिले चाहिँ हामी राई गाउँको बाटो लाग्यौँ, याखा गाउँको बाटो छोड्यौँ हामीले। जिमी गाउँ हो तल चाहिँ होइन। हुन त अब यता तेल्लोकतिर त तामाफोकतिर यता संखुवासभाको यो बाटोमा चाहिँ बढी जस्तो याखाहरूको मात्रै बसोबास छ है। यहाँबाट माथिल्लो गाउँ जाने बाटो देखिएको छ है। ऊ स्कुल ल।
मामाहरू ढिलो आइपुग्ने रहेछ भनेर हामी चाहिँ ढिलो गरेको।
गाडी
सामान आएको छ नि त। अनि यो हराम बजारको चाहिँ सामान लिन निक्लिन्छ र बाटोघाटो।
ए यो चाहिँ खबर गरेको हो।
त्यति नगरी गाडी आइसक्छ, आउँदैन नि त।
यस अहिले चाहिँ हामी मुडे संसरीबाट हिँडेको 15-20 मिनट भयो। ठ्याक्कै कहाँ आइपुग्यौँ भन्ने कुरा चाहिँ यो ठाउँको नाम थाहा भएन, तर तामाफोकको सिरानतिर छौँ भन्ने लाग्छ। यो चाहिँ माथि चौकीको मुनि मुनि पर्छ होइन। ल मान्छे हिँड्ने सानो सानो गोरेटो थियो होला, हामी सिधै आयौँ है काका।
हो,
त्यहाँबाट ओह्रालो झर्ने थियो होला के, सर्टकट थियो होला।
सर्टकट बाटो थियो होला।
किनभने यहाँ जुन घुम्ती छ यो घुम्तीमा त मान्छे घुम्दैनन् होइन। तर यहाँबाट तल उ त्यहाँबाट चाहिँ तल होला हौ काका है।
त्यो अगाडिबाट होला।
यस्तो छ हिलो बाटो, त्यही भएर हामीले चाहिँ बाइक ल्याएनौँ। तर दुःख सुखले बाइक ल्याएको भएदेखि यहाँसम्म चाहिँ आउँथ्यो रहेछ है। किनभने यतिकोमा चाहिँ आउँथ्यो होइन दुःख सुखले। अब हामीले चाहिँ ल्याएनौँ, त्यताबाट पनि जान्थ्यो रहेछ, त्यसले छेकेकोले त्यहाँ देखिएन। तर अब रेगुलर हिँड्नेहरूलाई त यहाँबाट सर्टकट होला र काका, छ होला, उयो होइन र?
ए, यो बाटो त यो तल्लो हो नि, सायद होला।
यो होला नि सर्टकट काका, यो होइन र? किनभने त्यो घुमेर यता आएको छ, अनि यहाँबाट गयो भने सिधै तल पुगिन्छ होला जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यसले गर्दाखेरि हामी सर्टकट लाग्यौँ। तर होसियारले हिँड्नु है काका, यो लेउै लेउ छ कि पिलित पिलित चिप्लिन्छ नि यहाँ फेरि। अरे यो त अनि यता गाउँतिर पस्यो त।
त्यस्तो गयो त।
ओह्रालो त झरेन त, यो तल झर्दैन कि क्या हो? गाउँतिर पो गयो त नि। हामीले यहाँ बाटो बिर्स्यौँ अहिले। अब बिर्स्यौँ भन्दा पनि यो सर्टकट होला भनेर हिँडेको, तर ओह्रालो जानुपर्ने बाटो चाहिँ तल छ, यो चाहिँ सिधै गयो तेर्सो गाउँतिर। अनि त्यो भएपछि चाहिँ हामी दुविधामा पऱ्यौँ र फर्क्यौँ। यहाँबाट तल हामीले बाइक दुःख सुखले यहाँसम्म ल्याएको भए चाहिँ आउँथ्यो रहेछ, तर हामीले ल्याएनौँ है। अनि के अरे यहाँबाट चाहिँ अब
बाटो खोजेको, यो बाटै बाटो हिँड्नु पर्ने रहेछ। सर्टकट खोजेको त
it's okay fine, त्यहाँबाट पनि थिएन होला मेरो विचारमा है।
हामीले हेऱ्यौँ न।
तर दुःख सुखले बाइक आएको भए ल्याएको भए हुन्थ्यो रहेछ। यो कमलाले हामीलाई डर देखाइदिएर ल्याएनौँ होइन।
ओर्लिँदै ओर्लिँदै ल्याउँदा हुन्थ्यो नि त होइन, बिचबिचमा। अब अघिको गाडी फर्किन्छ होला यता होइन, अनि त्यसले गर्दाखेरि चाहिँ हामीलाई गाह्रो गाह्रो परेको अवस्थामा त्यो गाडीले हामीलाई उठाउला भन्ने लागेको छ है। अनि
अब उठाए नि हिँड्नुपर्छ अब।
तर यो यताबाट नि सर्टकट ओह्रालो थिएन है काका, किनभने देखिँदैन नि। भनेपछि यो गाडी बाटो हामीले फनफनी घुम्नुपर्ने रहेछ। यो बाइक आउँथ्यो यहाँसम्म चाहिँ, त्यतै हुँदै ल्याएर जहाँसम्म सकिँदैन त्यहीँ कुनैको घरमा होइन हामीले राखेर पनि त जान सक्थ्यौँ नि होइन।
सर्टकट बाटो यो, तर
खोइ
फेरि त्यो पनि उतै पसेर जान्छ।
ए अन्त नि होला, ठिक छ, केही प्रब्लम छैन। ओहो जुत्ता चाहिँ पुरै मेरो हिलोमा डुब्यो होइन। यस्तो छ यहाँको चाहिँ बाटो हिलो है, त्यही भएर हामीले बाइक नल्याइ आएको हो। यहाँ के अरे बाइक ल्याएको भए धेरै ठाउँमा फस्ने सम्भावना छ भनेर यो बाइक नल्याएको हो। बाटो चाहिँ यस्तो रहेछ यहाँ है। हामीले बाइक ल्याएनौँ, तर ओर्लिँदै चढ्दै गएर चाहिँ ल्याउन सकिन्थ्यो होला है यहाँ, तर ल्याइएन। यस्तो छ। अनि गर्मी भयो अब चाहिँ काका, त्यही भएर मैले मोटो ज्याकेट फालिदिएर आएँ नि।
ओह्रालो लाग्न थालेछ नि।
यहाँ अलिअलि अलिअलि तल आउनुपर्छ क्या, अनि यहाँ चाहिँ खासै जाडो हुँदैन। अब यो ज्याकेट के बोक्न सकिन्छ र, त्यही भएर मैले त फालिदिएँ। यो विन्डचिटर हो कि मेरो चाहिँ पातलो एक मुठीको मात्रै हुन्छ यो। यस्तो दामी घर होइन, छोडिएको छ है, मान्छे छैनन्, त्यो पनि यस्तो बाटोको सुविधा सम्पन्न ठाउँमा। अब यो नियर फ्युचरमा पिच हुँदैछ कालो पत्रे होइन, यति ठुलो छ यो, करिब 24 फुट होला यो होइन, 24 फुट छ। यत्रो ठुलो बाटोमा 24-26 फुट छ भन्ने लाग्छ मलाई चाहिँ होइन। अनि यत्रो बाटोमा चाहिँ यो के अरे घर छ, तर पनि त्यो घर चाहिँ छोडेर गएका छन् क्या। भनेपछि बाटोले नभेट्ने भित्री भित्री अझै दुर्गमतिरको मान्छेहरूको हालत कस्तो होला होइन, उनीहरू कसरी बस्ने, कसरी मोटिभेट हुने है। अब यो ढिलो चाँडो यो त पिच बन्छ, किनभने यहाँ नालीहरू सबै बनाइसकिएको छ, अब पिच हुन मात्रै बाँकी हो। अब यो केही महिनामा केही वर्षमा त यो पिच हुन्छ, पिच भएपछि त यो त धेरै सुगम ठाउँ हो। यहाँ बाटोले भेटेका घरहरू तर पनि छोडेर गएका छन् है। सब पहाडका जग्गा जमिनहरू चाहिँ सबै बाँझिन थालेको, जङ्गल हुँदै गएको अवस्था छ भने मधेसतिर चाहिँ यति धेरै जनघनत्व बढ्दै गएको छ हैन, जनसङ्ख्या बढ्दै गएको छ, घरहरू बनिँदै गएका छन्। तराईका उर्वर खेतीयोग्य जमिनहरू जहाँ चाहिँ धान फल्ने हैन, त्यस्तो के अरे देशकै लागि चाहिँ नि अन्न उत्पादन हुने मलिलो तराईका फाँटहरू सबै बस्ती बन्दै गएका छन्। सबै प्लटिङ भएर घडेरीको रूपमा चाहिँ नि परिवर्तन हुँदै गएका छन् भने पहाडका गाउँहरू चाहिँ रित्तिँदै गएका छन्। विकास पुगेको छ ढिलो चाँडो, तर यस विकासको अर्थ छैन। विकासले सुविधाभन्दा पनि यसले विनाश निम्त्याएको देखिन्छ धेरै ठाउँमा हैन। यस्तो छ। अब यो बाटोहरू ट्र्याक खोलिएको छ, नालीहरू बनिएका छन्, कम्तीमा पनि ढिलो चाँडो बन्ला, तर यो बनेका ठाउँहरूमा पनि यसरी सडकहरू गाउँ गाउँमा पुगेको छ, तर पनि मान्छेहरू बस्न रुचाइराखेका छैन, मान्छेहरूले गइराखेका छन् सबै। अब राज्यले बसाइसराई रोक्नको लागि कुनै पनि रणनीति ल्याएको छैन। केही गाउँपालिकाहरूले चाहिँ यो पैसा दिने हैन, 5 लाख रुपियाँ पैसा दिने, त्यसको लागि चाहिँ त्यही त्यहाँ बस्न चाहने अथवा फर्केर आउनेहरूले चाहिँ कुनै के अरे व्यवसाय गरेको प्रमाण देखाउनु पर्ने अथवा म केही गरेर बस्छु भन्ने प्रमाण देखाउनु पर्ने। अब गाउँमा के व्यवसाय गरेर बस्ने, के व्यवसाय गरेर बस्ने? उसलाई त बस्नको लागि त्यहाँ रोक्न सक्नु नै ठुलो कुरा हो नि, रोक्न नसक्ने। अब उसले व्यवसाय देखाउनु पर्ने जो छैन। अब यस्तो किसिमको व्यवसायहरू देखाउनु पर्यो जुन चाहिँ विश्वसनीय हुनु पर्यो हैन। अब त्यो विश्वसनीय गाउँमा के व्यवसाय देखाउने? गाउँमा गर्न सक्ने भनेको चाहिँ नि नगदे बाली, पशुपालन हैन, त्यही मात्रै हो कि गाई भैँसी पाल्छु भन्नु पर्यो, दुध उत्पादन गर्छु भन्नु पर्यो, कि होइन भने नगदे बालीहरू म अदुवा लसुन या अकबरे खोर्सानी लगाउँछु भन्नु पर्यो हैन। अब त्यो नगरे के त ऊ नबस्ने, बस्न नपाउने। त्यसले गर्दाखेरि चाहिँ जुन रणनीतिहरू जुन गाउँमा बसाइसराईबाट रोक्नुपर्ने उपायहरू अवलम्बन गरिएको छ ती पनि त्यति प्रभावकारी देखिँदैन। त्यसैले गर्दाखेरि यसबाट के अरे स्थानीय सरकार, स्थानीय के अरे जनप्रतिनिधिहरूले आफ्नो गाउँलाई कसरी उर्वर बनाउने र आफ्नो गाउँमा बसाइसराई कसरी रोक्ने र चाहिँ नि जति पनि पहाडका दुर्गमका जमिनहरूलाई कसरी चाहिँ नि खेती किसान बाली नालीको लागि चाहिँ नि सुचारू राख्ने, वन जङ्गल हुन नदिनको लागि, बाँदरहरूको चाहिँ नि आक्रमण रोक्नको लागि हैन, त्यस्ता उपायहरू अवलम्बन गर्नुपर्छ र के अरे बसाइसराईको लागि चाहिँ नि मान्छेलाई रोक्नु पर्यो। यहीँ बसेर पनि जिउन सकिन्छ, बाँच्न सकिन्छ भन्ने उत्प्रेरणा दिनु पर्यो। त्यसो गर्यो भने चाहिँ मान्छे यहीँ रोकिन्छन्, नत्र सबै मान्छे चाहिँ नि सहर पस्ने हैन, सहरमा चाहिँ मिठो खाना पाइन्छ, राम्रो लाउन पाइन्छ, सहरमा जागिर पाइन्छ, सहरमा व्यवसाय चल्छ भन्ने मानसिकताले मान्छे धेरै गाउँबाट पलायन भइराखेका, बसाइँ सरेर सहरतिर अथवा तराईतिर सुगम क्षेत्रतिर गइराखेका। यहाँ धेरै गाउँहरू खानेपानीको अभावले पनि बसाइँ सरेका छन्, धेरै गाउँहरू वन जङ्गलले ढाकेकाले बसाइँ सरेका छन्, धेरै गाउँहरूमा डढेलोको त्रासले बसाइँ सरेका छन्, धेरै गाउँहरूमा चाहिँ बाटोघाटोको अभावले बसाइँ सरेका छन् हैन। धेरै गाउँहरूमा चाहिँ यो परम्परागत खेती र चाहिँ धान, मकै, गहुँ जस्ता अन्नबाली लगाउनाले उनीहरूलाई 12 महिनामा 4 महिना पनि खान नपुग्ने, जसको कारणले गर्दाखेरि उनीहरू बसाइँ सर्न बाध्य छन्। अब उनीहरूलाई यो खाद्यान्न बाली होइन कि अब नगदे बाली बढी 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 लगाउने, ताकि एकपटक निकालेको बालीले वर्षभरि खाने चाहिँ चामल किन्न सकियोस् होइन। र अरू 4 महिनामा एउटा नगदे बाली निकालिन्छ भने 12 महिनामा चाहिँ 3 पल्ट निकाल्न सकिन्छ। एकपल्टको बाली निकालेकोले आफूलाई वर्षभरि खाने चामल किन्न पुग्छ भने दुईपल्टको बाली निकालेर बेच्दाखेरि त्यसले चाहिँ नि राम्रो एउटा अर्थ उपार्जन गर्न सकिन्छ, जसले गर्दाखेरि चाहिँ आफूलाई चाहिएको उपभोग्य वस्तु, आफूलाई चाहिने हरेक सामग्रीहरू, जस्तो अब पहिला पहिला चाहिँ नि मोबाइल, टेलिभिजन यस्ता कुराहरू चाहिँ विलासिताका चिज मानिन्थे भने अहिले यिनीहरू चाहिँ आवश्यकताका चिज हुन्, किनभने मानव जीवनमा यी सब चिजहरू चाहिन्छन्, जो चाहिँ अपडेटेड रहनु पर्यो र संसारभरि भएका विविध घटनाहरू, परिघटना, सामाजिक, राजनीतिक हरेक चिजका अपडेटहरू चाहिँ हामीले मिनटभरमा देख्न पाउनु पर्यो, सक्नु पर्यो र सुन्न सक्नु पर्यो। त्यसैले गर्दाखेरि यो आवश्यकताका चिजहरू यिनीहरू जस्तो सवारी साधन पनि होइन, अहिले हरेक घरमा एउटा मोटरबाइक अथवा एउटा सानो थ्री विलर अथवा चाहिँ नि एउटा ट्र्याक्टर हुनुपर्छ, किनभने यो चाहिँ दैनिक जीवनमा हामीलाई सामान ओसार पसार गर्न, इभन कृषिजन्य चिजहरू, हामीलाई पशुजन्य चिजहरू चाहिँ ओसार पसार गर्नको लागि सवारी साधनहरू आवश्यक छ होइन। किनभने आफूमा सवारी साधन हुनु भनेको आत्मनिर्भर हुनु पनि हो। त्यसले गर्दाखेरि यी सबै चिजहरू चाहिँ पहिला विलासीका चिज मानिन्थे भने अहिले अति आवश्यक भित्रमा पर्छन् र यो चिजहरू सबै हामीले जोड्न सक्छौँ र यसले हामीलाई हाम्रा दैनिक जीवन चाहिँ नि सहज बनाइदिन्छ। त्यसैले गाउँघरतिर जीवनयापन गर्नलाई स्थानीय सरकारले अथवा अहिले प्रदेश सरकार र केन्द्र सरकार तिनै तहका सरकारले एकदमै कडाभन्दा कडा नीति ल्याएर यस्तो किसिमको चाहिँ रणनीति अपनाएर रोक्न सक्नु पर्यो, जसले गर्दाखेरि बसाइँ सराईको एउटा प्रतिशत बसाइँ सराईको गतिलाई न्यूनीकरण गर्नु पर्यो र नेपालका हरेक पहाडी, हिमाली, तराई, मधेस आदि सबैलाई समान रूपमा परिचालन गर्न, जनघनत्वको हिसाबले चाहिँ समान रूपमा वितरण गर्न र कुनै जग्गाहरू जङ्गल हुनु र खेतीविहीन हुनु र खेतीयोग्य जमिनहरू बस्तीले भरिनु, जसको कारणले गर्दाखेरि हामी कृषि प्रधान देश भनेर कहलिने नेपालले खाद्यान्नको अभावमा अरू देशप्रति चाहिँ निर्भर हुनुपर्ने र अरू देशबाट आयात गरेर खानुपर्ने अवस्था नहोस्, जसले गर्दाखेरि हाम्रो देश गरिबी माथि अझै गरिबी बढ्दै जाने र देशमा चाहिँ आर्थिक भार थपिँदै जाने र अरू देशबाट अरूबाट आयात गरेर खाने प्रचलनले चाहिँ बढावा पाउँछ, त्यसलाई न्यूनीकरण गर्नुपर्छ भन्ने कुरा हो। हामी अहिले तामाफोकको मचिन डाँडामा छौँ है। मचिन डाँडामा यस्ता राम्रा घरहरू, दोकान हो यो, दोकान जस्तो छ तर केही छैन त नि है। दोकान जस्तो चाहिँ छ तर केही छैन। अनि के मजा भएर केही यसो बिस्कुट किनेर खाँदै जाउँ कि भनेको त के दोकान हो त्यस्तो यत्रो। यो मचिन डाँडा भन्ने बस स्टेसन अरे, केही दोकान पनि छैन, के खालको।
बन्द होला।
त्यो त्यो डाँडा हेर्नु, कस्तो डाँडामा कति दामी घर यार है, वरिपरि देखिने त्यस्तो सम्म। हेर यो किन चिच्याइदिएका, यो के रिस हो मान्छेलाई। यहाँदेखि पर चाहिँ बाटो राम्रो छ जस्तो लाग्छ क्या मलाई काका, किनभने यो सोलिङ गरेको छ कि बर्खामा सोलिङ गरेको बाटो त एकदम राम्रो हो नि।
सोलिङ पनि मिलाएर राखेको छु।
एकदम राम्रो छ नि। त हेर्नु त कति दामी बनाएको छ है। यहाँदेखि पर त हाम्रो बाइक मजाले जान्थ्यो नि। यो चाहिँ अब तामाफोक स्कुल जाने तल ओह्रालो यहाँबाट छुट्यो काका। यो चाहिँ तल तामाफोक स्कुल जान्छ। हेरौँ न यहाँ यसरी काटेर चाहिँ नि खत्तम बनाएको छन् होइन, मान्छे बदमास हुन्छ क्या।
बदमास
यी तामाफोक जाने बाटो त्यो ओह्रालो होइन, तेर्सो तेल्लोक जाने बाटो यी हामी गएको अहिले है। यो तल तामाफोक स्कुल, यो ओह्रालो। अब हामी पारी लाग्यौँ, तेर्सो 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 तेर्सो। हामी बाटो दामी, मिनरल वाटर पाइँदैन गाउँमा कहीँ पनि, सफ्ट ड्रिङ्क्सहरू मात्रै पाइन्छ। पानी किनेर खान्छु भन्ने नि पानीको बोतल पाइँदैन, because natural waters are free there. That's why nobody sells mineral water here. Natural water available for free, which is better than mineral water. है। मिनरल वाटर भन्दा राम्रो पाइने भएपछि के चाहियो है। अब बिस्कुट पाइयो भने चाहिँ बिस्कुट चबाउँदै चबाउँदै गइन्छ होइन काका, त्यो चाहिँ गर्नुपर्छ। तर यहाँ दोकानै छैन, यस्तो भएपछि त अनि कामै लागेन नि। यहाँ चाहिँ दोकान रहेछ है, ल खुला रहेछ। त्यो मचिन डाँडा बस स्टेसन अरे, अनि एउटा दोकान छैन त, के अभागी ठाउँ रहेछ त्यो।
बन्द बन्द
होइन, बन्दाले हो।
बन्दले भन्नाले
यो गाडी नचलेर आजभोलि।
गाडी नचल्यो नि हामी हिँड्नेलाई चाहिँ के अरे अन्याय भएन?
भयो हुन त, तर अब यो अन्याय पनि
दोकानै बन्द थियो कि?
केही छैन, कतै सबै बन्द थियो।
अहिले बस्दैन नि मान्छे।
ल बिस्कुट के छ, बिस्कुट पाउन यसो काराप कुरुप काराप कुरुप चबाउँदै जाउँ यहाँबाट।
कहाँसम्म पुग्नुहुने तपाईँहरू?
हामी अब बाटै बाटो जाने हो, जहाँसम्म पुगिन्छ पुगिन्छ। त्यसका बाजेलाई
बिस्कुट छ, क्रिमवाला खाउँ कि गोलको छ?
ग्लुकोज कि खै देखाउनु त कस्तो कस्तो छ। ल फाइनली हामी चाहिँ यस्तोमा आइपुग्यौँ है।
एक खालको यस्तो छ, एक खालको यस्तो छ।
खै ए यो क्रिमवाला है, यो क्रिमवाला, अनि त्यो चाहिँ
हजुर, यो गोलको छ।
ग्लुकोज छ, एक प्याकेट दिनु न ग्लुकोज।
एक झोल है,
ग्लुकोज चाहिँ खाइदिउँ एक प्याकेट। कति हो, कतिवटा हुन्छ र त्यसमा? ए ए ए ए ल ल ल ल नै फुटाइन मैले, गिलास फुटेको भए त है।
12वटा ठिकै छ।
एउटा बिस्कुट किन्ने, दुईवटा बिस्कुटको दाम तिर्नै जाने है। बर्बाद भयो बर्बाद। ल ल्याउनुहोस् एक प्याकेट, कारम कुरुम काराम कुरुम चबाउँदै जाने हो, जति खाइन्छ खाइन्छ। कति हो यसको?
110।
आमामामा 110 सकिगयो नि हो नि। यो समय दिन त एकछिन भिडियो पनि खिच्दैछ त्यसले है।
अब आधी पाखे बुढेदेखि है
100
सुक्खा सुक्खा आउँछ त्यो पर
ल ठ्याक्कै 10 रहेछ है, 110 है।
गाह्रो छ।
ल
यहाँदेखि यता चाहिँ यस्तै सोलिङ छ।
अब बुढौलीमा केटाकेटीको बिस्कुट खाँदै जाउँ अब, कराम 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 पार्दै है। अब भोकले केटाकेटीको बिस्कुट भन्दैन होइन, खानै पर्यो। भुँडीमा स्याउ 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 भएको छ भुँडीमा भोकले। यहीँ पारिपट्टि राई गाउँ। ए काका निकालेर करम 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 खाइदिउँ, जति खाने खाम नखाने ल। यो चाहिँ मलाई घर कस्तो मजाको ठाउँमा लाग्यो क्या काका मलाई है। वरिपरि के अरे डाँडा थुम्कोमा नि, अन्त थुम्कोमा नि कस्तो मजाको।
हेलिकप्टरै ल्याएर राख्छ नि हुने कति मजाको ठाउँ।
कस्तो कस्तो खतरा कचेरा बाटोमा बाइक पुऱ्याएको छु मैले। यसले मलाई डर देखाएर एक एक ठाउँमा अलिअलि ओर्लेको भए भइहाल्ने रहेछ होइन। यो कमलालाई उसलाई अरूको चिन्ता छैन, दाईको चिन्ता छ, नल्याउनु नल्याउनु लड्छ भनेर के भन्ने र यसलाई सकिएन हौ। यसलाई पनि दाईको मायाले पनि। ल अब बिस्कुट खाइन्छ है, यो बिस्कुट खाइन्छ, भोक लागेको छ, बिस्कुट खाइँदै के अरे गइन्छ। अब हुनु त धेरै छैन, अब राई गाउँ त यहाँबाट 1 घन्टामा पुगिन्छ धेरैमा है।
आधी भरे बाटो लुरेदेखि आधी भरे
आधी भयो, 1 घन्टामा पुगिन्छ झन्नै भयो। यो चाहिँ तामाफोक सिरानमा छौँ अहिले हामी। यो चाहिँ फुटबल ग्राउन्ड हो यहाँको। यो गुगल म्यापमा पनि देखिन्छ यो ग्राउन्ड। यस्तो मजाको ग्राउन्ड छ। तर तामाफोक स्कुल चाहिँ अझै योभन्दा पनि तल हो। बिस्कुटको खोल यिनीहरू चाहिँ अब गोजीमा हाल्दै हाल्दै लगेर घरमा पुऱ्याएर एउटा डस्टबिनमा हालिदिन्छ। यो ठाउँमा विसर्जन गर्ने हो। यो पाटा अझै पल्लो पाटा हो, त्यो परको खोला नागेपछि त्यहाँबाट बल्ल तेल्लोक पुगिन्छ। एउटा दिनु त ए खोलेकै हुन्, नखोलेको दिनु नि।
खोलेकै
ल किरा मर्दैछ अलिअलि।
दुईवटा ल्याएछ।
ए खाउँ न जति त्यो सिद्धिने गरी खाउँ काका। यसले 1 घन्टा अझै 1 घन्टा दरै हिँड्नुपर्छ हामी है, अनि दरै खाने हो। पुरै कुहिरो लागेछ यसले।
कति राम्रो सोलिङ पनि गरेको।
सोलिङ गरेकोले दामी भएछ यहाँ चाहिँ है। यो हामी चाहिँ अब यहाँबाट तामाफोक लाग्यौँ। यो खोला कटेपछि अब अर्को खोला आउँछ तामाफोकको सिमानामा। त्यो खोला नागेपछि चाहिँ हामी फेरि तेल्लोक के अरे लाग्छौँ, टेक्छौँ। अनि त्यो तामाफोक पहिला चाहिँ तामाफोक नै गाविस हो गाउँ पञ्चायत हुँदाखेरि, पर महावीरवारीपट्टिसम्म तामाफोक नै पर्थ्यो। राई गाउँ, याखा गाउँ, जिमी गाउँ सबै। अब अहिले चाहिँ धर्मदेवी नगरपालिका परेको छ।
यो धर्मदेवी नै भेट्छ यता।
हो नि, धर्मदेवी पर्छ नि।
ए
यो मुडे संसारे एउटै हो, मुडे संसारे हो। यसको चाहिँ जितपुरहरू चाहिँ महालक्ष्मी, महालक्ष्मी हो।
अनि पर जितपुरहरू सबै एउटै हो। ए महालक्ष्मी
जितपुर महालक्ष्मी, मारेकटारे उता, यता डाँडा गाउँ, मुडे संसारे, तामाफोक कुन कुनलाई मिसाएर चाहिँ धर्मदेवी नगरपालिका बनाएको छ अहिले। यो त नगरपालिका पर्छ नि अहिले त। यस्तो छ। हिँडाइ हाम्रो 3 घन्टाको चाहिँ नि हिँडाइ हुन्छ।
यात्रा हो आज।
1.5 घन्टा हुन लागेको छ। आधी बाटो करिब करिब आयौँ, अब आधी बाटो छ अझै हाम्रो गन्तव्यमा पुग्नलाई। ठ्याक्कै यो खोलाको कुइनेटो पार गरेर आयौँ। यस्तो छ यहाँको भिर। रुख सबै काटेर लकडी निकालेर यी यसरी थुपारेका छन् यहाँ यी, होइन। यो उत्तेसको रुख चाहिँ अहिले त्यसै जङ्गलै छोडे पनि यो फाइदा छ, किनभने लाखौँको रुख बेच्न सकिन्छ, बेच्न पाइन्छ है। हामी यहाँसम्म चाहिँ दुःख सुखले आइन्थ्यो र छ। ठाउँ ठाउँमा उत्रेर आएको भए हामी आउँथ्यौँ बाइकमा, तर यहाँबाट पर अब कस्तो छ, मलाई लाग्छ यहाँबाट पर चाहिँ बरु एकदम राम्रो छ क्या सोलिङ काका। यहाँभन्दा पर पर हाम्रो काइली बहिनीको घरभन्दा परैसम्म छ नि यस्तो सोलिङ। अब त मलाई लाग्छ यस्तै मात्रै छ सबै। यस्तोमा त बिस्तारै हामी जान सक्थ्यौँ नि, खटङ टङ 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 tongue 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 गर्दै। बोक्नुपर्छ तपाईँलाई? काका एकछिन एकछिन म बोक्छु क्या तपाईँलाई। हाँ हो र, भिज्नु भएन? म त पानी पिउनु पर्यो।
भनेकै अलैँची हो नि, माथिल्लै हो। यो तल्लो गाउँ जाने हो नि, यो त्यो हाम्रो कान्छी पुपूहरूको जाने बाटो हो यो ओह्रालो। यो चाहिँ गाडी बाटो छुट्याएको यहाँबाट ओह्रालो जाने। यो चाहिँ ढाड गाउँ जाने बाटो हो होइन। यता यो चाहिँ तल्लो बाटो हो, हामी चाहिँ यो बाटो जान्छौँ होइन। यो तल्लो बाटो चाहिँ ढाड गाउँ जाने, यता के अरे याखा गाउँ जाने बाटो हो, जिमी गाउँ। अनि हामी चाहिँ माथिल्लो बाटो जान्छौँ तेर्सो, यो तल्लो गाउँ जाने। हामी तल्लो गाउँ जाँदैनौँ, पहिला पहिला जान्थ्यौँ, अहिले चाहिँ
अब भन्दा पनि तल्लो गाउँ जाने कि माथिल्लो गाउँ जाने भनेर सोध्नु पर्छ।
हो हो हो। अब अहिले चाहिँ हामी राई गाउँको बाटो लाग्यौँ, याखा गाउँको बाटो छोड्यौँ हामीले। जिमी गाउँ हो तल चाहिँ होइन। हुन त अब यता तेल्लोकतिर त तामाफोकतिर यता संखुवासभाको यो बाटोमा चाहिँ बढी जस्तो याखाहरूको मात्रै बसोबास छ। जिमीहरूको, जिमीहरू पनि धेरै थरीका हुन्छन्, कुटुम्बेरी हुन् होइन। जिमीमा नि कुटुम्ब चल्छ, फरक हुन्, त्यस्तो हो। यहाँ निर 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 आइपुगेछौँ। यहाँ त्यसरी लकडी काटिएछ रुख है। यो त चिलाउनेको जस्तो छ, चिलाउने होइन काका? यो चिलाउनेको आम्मामा, चिलाउने त साह्रो दह्रो पो हुन्छ त,
केलाउने हो, खुस्रे दौरा होला नि त्यो भन्दा होइन?
हो र? चिलाउने दह्रो होइन र? आम्मा, कस्तो मजाले यो ऊ रोपेका हो यहाँ, अम्लिसो, अम्लिसो अथवा यसलाई अम्रिसो पनि भन्दो रहेछन्। यो चिलाउनेको रुख ड्याम्मै ढालेर यसरी है। यहाँबाट माथिल्लो गाउँ जाने बाटो। यहाँ हामीलाई गुगल आन्टीले यहाँबाट 5 मिनटमा पुगिन्छ तिमीहरूको गन्तव्य स्थानमा भनेको छ। पुग्छौँ होला पुग्न त, किनभने निरै निर आइपुगेका छौँ हामी। बनिएका छन् है। यहाँ चट्टै मैदान बनाइएको छ। अम्लिसो यस्तो मजाले अम्लिसो लगाइयो। पारिपट्टि यसरी गाउँ देखिएको छ है। ऊ स्कुल यहाँ यसरी सम्याएर चोक बनाउन लागि है।
अलिक ठुलो हुन आँटेको
46 हुन आँट्यो, 45मा आइपुग्यौँ।
40 47 भयो।
ए हामी अलिक अलमल गर्दै आएर हो, हामी ठ्याक्कै आइपुग्यौँ अहिले है। यो यस्तो जमेको छ यहाँ है, यसलाई अलिकति उचाल्नु पर्ने रहेछ यहाँ। यो जम्यो यहाँ, यहाँ त पुरा जम्ने रहेछ नि हौ पानी। पुरै
कत्रो हौ
पुरै खड्कुडा भेला पारेर राखेको छ त यार। आम्मामा के हो नि? ल यो नै यो यहाँ राख्छु ल।
म त मामाहरू ढिलो आइपुग्ने रहेछ भनेर हामी चाहिँ ढिलो गरेको।
ए हट ल है काका आइपुग्यो।
छिटो आइपुग्ने।
तिमीहरूको यो अगाडि त पानी जम्दो रहेछ त हौ, त्यहाँ
यहाँ उता पनि त्यस्तै भइरहेछ।
ल
अलिक ऊ भएछ।
नमस्ते सेवारो।
काका सेवा काका।
ल काका अलिक त्यहाँनिर चाहिँ ऊ गर्नुपर्छ क्या। तैँले बेकारमा डर देखाएर के
अनि गाडीहरू त त्यति हिँडाउँदैन, अनि आज उडेर
है, आइहाल्छ दुःख सुख ल्याइहालिन्थ्यो नि। अनि के को त्यसले डर देखाएर बाइक छोडेर आइयो के गर्ने?
म त तितिलिङ बितिलिङ मुतुनु मुनु ल धारा मुलु आँखी
है त्यस्तो कहाँ हुन्छ।
बरु आरामले हिँडेर आएकै ठिक छ। भोलि त गाडी गइहाल्छ नि बिहान। भोलि एक दिन बस्नुपर्छ, पर्सि जानुपर्छ।
ल ठिक छ, आइपुग्यौँ। यहाँ
स्कुल त यो नजिकै रहेछ है।
अघि नै ओइ
पुग्नुभयो?
के को पुग्छ, हामी त यहाँ फसेर पर ठ्याक्कै तामाफोकमा आइपुग्यौँ।
कस्तो फसेर हौ गाडीमा गएको?
गाडीमा गएको त नि। खै यहाँ कमलाले एउटा गाडी आउँदैछ भनेर त्यहाँ चढेर आउनु भएन, के को के अरे हिलो हिलो रहेछ। अनि बाटोमा आउँदैछौँ, अब एक घन्टामा त पुग्छौँ होला।
ए गाडीमै जाँदै हिँड्दै?
गाडी साडी छोडिदिएको, गाडी छोडिदिएको। अब त्यस्तो कचेर गाडीमा के आइपऱ्यो? किन हरन किन बजाउनु भएको मान्छे?
सामान आएको छ नि त। अनि यो हरन बजाएको चाहिँ सामान लिन निक्लिन्छ र बाटोघाटो।
ए यो चाहिँ खबर गरेको हो?
त्यति नगरी गाडी आइसक्छ, आउँदैन नि त।
ए हो र?
पर्खिनु पर्छ।
ए त्यही त।
बसले पनि त्यो लङ्खुमलाङदेखि यतादेखि सामान झार्दै झार्दै आउँछ होइन, त्यहाँदेखि यता सबै हरन बजाउँदै बजाउँदै चोक चोकमा अब सामान झार्दै झार्दै आउनुपर्छ नि त।
ए हो, ए ल यहाँबाट यो चाहिँ हाम्रो वडा कार्यालय होइन?
त्यो भएर
यहाँ वडा कार्यालय पनि मान्छे को
वडाको
5जना छ।
आउँछ त अहिले?
आउँछ, अहिले बन्द छ र
हो यो बाबु चाहिँ आउने को?
नानी बुसिने पनि
ए हो,
म जान्छु, म जान्छु।
मदन
ए ल
आजदेखि वडा खुल्नु त कान्छा
खोइ खुलो होला नि।
ल
होला।
5 मिनट पर्खिनु न।
अहिले चाहिँ अब हाम्रो भान्जाको
पर्खेर पर्खिने गरौँ त।
अन्त अङ्कलको घर थाहा छ?
यहाँ त्यहाँ एकछिन अलमल छ कि।
त्यहाँ अलमल हुन्छ, पर मेरोमा हुन्छ।
उयो पर उ त्यो घरदेखि सिधै, उ त्यो घरदेखि सिधै माथि।
उता घर उतापट्टि। ल हुन्छ,
यो सबै खाली हुन्छ पर्तिर पुगेपछि।
ल पर्खिनु न। ल
पर्खिनु भन्दा अघिको नम्बर हो, छिटो आउनु पर्खिनु भन्दा नि।
कतिजना हुनुहुन्छ?
5जना छ।
ए
ए उता मदन सिंह जाने हो, मदन सिंह जाने हो।
छिटो आउनु ल, छिटो पर्खिन्छु म। म जाने।
ए ल अब अहिले चाहिँ ठ्याक्कै हामी यता तेल्लोकबाट भान्जाको दोकानबाट चाहिँ अब हामी राईगाउँतिर जाँदैछौँ होइन, राईगाउँ जाँदैछौँ।
यो
राईगाउँ चाहिँ मेरो बहिनी चाहिँको घर हो, भान्जाको पनि घर हो, तर भान्जा चाहिँ अलिक ओह्रै भएको कारणले गर्दाखेरि हामी अलिक परसम्म
कहाँ? ए एकछिन पर्ख्नु, यहाँ आउनु अगाडि।
अगाडि आउनु ल, अगाडि अलि अगाडिबाट खाली हुन्छ
एकछिन हो।
अलिक छिटै हुन्छ भन्ने कुरा जिल्लाको।
हो नि। ल अब चाहिँ यहाँ भान्जाकोबाट अलिक परतिर बहिनीको दोकानसम्म चाहिँ घरसम्म जाँदैछौँ हामी।
म त कान्छाको गाडी छिटो आयो भने काकाहरूलाई नि त्यही चढाएर ल्याउनु पर्यो भनेको कि। अनि फेरि तिमी आइपुग्दा त उनीहरू छिटो आइपुग्यो।
उताबाट
तिमी ठ्याक्कै पुग्दा दाजुहरू हिँड्नु भएछ क्या त्यहाँबाट।
ए पर अघि उसमा मुडेमा हामी हिँड्दाखेरि भर्खर जाँदै थियो, त्यहाँ मुडे छेउमै पुगेको थियो, तर हामी हिँडिसकेका थियौँ त्यहाँबाट।
मैले
ठिकै छ, अब कहिलेकाहीँ हामीले हिँड्नु पनि पर्छ होइन। अब हामी जहिले तहिले गाडी बाइक गेरिक बजे
गएको बिहानै 7 बजी नै।
अघि अबेला चाहिँ गेरिक बजे दिए।
ए अब गाडी नै मानिने उही कालो छ त्यहाँदेखि नभए
होइन, हामीलाई गाडी चाहिएन, हामी आरामले हिँडेर जान्छौँ।
होइन छिटो हुन्छ नि त।
हामी 4-5 बजे मुडे पुगे हुन्छ, हामीलाई हतार छैन।
ए
मुडे भएपछि फेरि हामी त्यहाँबाट बाइक मुडेमा छोडेर आएका छौँ, त्यहाँबाट हामी मुडेमाबाट बाइकमा जान्छौँ। हामी सिधा पुग्ने मान्छे हो, हामी 6-7 बजे पुगे पनि केही फरक पर्दैन।
हजुर, सिधा जानु नि त।
सिधा हो घर हाम्रो।
नामजाङ थियो, नामजाङ
सिधो बजारमै हो,
बजारमै हो हाम्रो।
बजारमै। त्यहाँ त 6 वर्ष बसेको त हौ।
हो र?
कोपी चोक अगाडि हो।
6 वर्ष बसेको नि सिद्धुवा त नि।
ए हाम्रो कोपी चोकदेखि अलि अगाडि गुम्बा अगाडि
त्यहाँ त 6 वर्ष बसेको, म त प्रत्येक व्यक्ति चिन्छु यहाँको।
हो, त्यो गुम्बा अगाडिको घर।
तर म दाजुहरू त्यहाँ बस्नु
हामी काठमाडौँ बस्छौँ तर हो
ए त्यही भएर नदेखेको होला क्या। म तपाईँ सिधा बस्ने मान्छे त म त टोटल चिन्छु।
म चाहिँ काठमाडौँ बस्छु। त्यहाँ घर, यहाँ घरमा काका बस्नुहुन्छ, तर उहाँ पनि भर्खर भर्खर बाहिरबाट आउनुभएको हो।
ए त्यहाँनिर हो,
त्यो
चौराताल सालमै जानुभएको होइन त?
त्यहाँनिर नआउँछु, ऊ 5जना मान्छे पर्खिनु वाडा खाली त्यहाँबाट म
हामी 75मा
ए तर
जाने, त्यही भएर यहाँ आउनु तपाईँलाई नि
74 पर्छ।
चौरातालमै नि भाउजूले उता घर थाल्नु भएको,
भनेको त। अँ
हो थालेको।
चौरातालदेखि नै भन्दा नि भयो।
ल
त्यो त लुचु यतै भाउजूले
ए दिपेन त यतै आउँदैछ त नि।
एकछिन सघाए त हुन्थ्यो त, उही मान्छे होला पो
अन्त नि
खै 5 मिनट पर्खिनु अन्त।
हिँडेर आउँदै रहेछ त उता नि।
सामान पुऱ्याएर
ए सामान चाहिँ पुऱ्याइसक्यो? त्यो पर भएको सामान चाहिँ कसको अरे?
हाम्रा चाहिँ।
ए
ओइ
हामी त पर पो हिँड्यौँ त्यसमा
हामी त यहाँ जाँदैछौँ है यहाँ।
खेने छपाटिक मेन तोका जाङ फारुसिने त
ल
त्यही भनेर आएको, त्यहाँ भाँडाकुँडा लिनु आएको रहेछ केटाहरू, तर चेतमान दाईको भाउजू जङ्गल गएछ अरे, रोकिरहेछ।
ए ल
लु खाना खाएर एकछिन त्यो डेरो कटेर बनाउनु सक, अनि हाजिर पनि
ल ल,
हामीलाई पनि भन्नु नि, हामी सघाइदिइहाल्छौँ नि एकछिन, के भएर
गर्नुपर्ने होला, हाजिर पनि गर्ने होला।
हाजिर अब त्यो गरेर आउँछु म, खाना खाएर ठिक्क।
ल यहाँ भिडियो रेकर्डमा छ है, तिम्रो चाहिँ डिलिट गरिदिउँ।
तपाईँको मित जोइ
छोरा हो, मित छोरा पो त मेरो त, मित छोरा,
मामा है,
कता इङमाङ
कहाँबाट छोरा हो र फेरि?
मित छोरा चाहिँ हो, मित छोरा चाहिँ हो, चुडामणिको मित हो।
ए हो र? ए हो त।
चढाउने
ल
हो ल भाग्यमानी हुनु। ऊ चाहिँ मेरो छोरा हो, जेठी सासूको छोरा।
ए भर्खर कुरा भयो, उहाँ झापामा हुनुहुन्छ अहिले?
भर्खर दिदीबहिनी, उसको मम्मी बडाबाको छोरी, मेरो काकाको छोरी सानियामा, सानीमा दिदीबहिनी।
ए हो? ल तपाईँको मेसेज सुनाइदिउँला, यहाँ भिडियो रेकर्ड हुँदैछ अहिले क्यामेरामा।
हस् हस्, हामी दिदीबहिनी।
तपाईँ यहाँ आइसक्नु भयो,
ल ठिक छ एकदम।
अहिले भर्खर आधी घन्टा अगाडि मात्रै कुरा गरेको मैले।
मेरो अस्ति भर्खर आएको
हस् हस्
लड्नुहुन्न काका, लड्नुहुन्न, छोड्नु
चुडामणिले भन्दै थिएँ अस्ति
हस् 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 हस्
लड्नुहुन्न। तपाईँ बिचमा
भर्खर आएको भनेर,
हस् हस्।
हुनुहुन्छ कि लड्नुहुन्न
ल
चुडामणि आएर भेट गरेर।
तपाईँ, किनभने चेपिएको छ नि त।
मेरो मित, हामी चाहिँ झापा।
मिता मिता त्यो उसँगै थिएँ कि म चाहिँ 60 सालमा निस्केँ, अनि चुडामणि चाहिँ उतै।
ए हो र? ए हो,
त्यतिखेर म ठ्याक्क पुल गर्छु म मर्सिया
ए ल ल। अनि यता उहाँ चाहिँ
ए हो र?
हो नि।
ए ल
यता चाहिँ चिन्न सकिनँ हजुर।
ए।
उहाँ चाहिँ मेरो काका,
काका काका
ए काका हुनुहुन्छ।
मेरो काका अहिले सिधुवामा उहाँ बस्नुहुन्छ।
काका भनेपछि हामी चाहिँ दाजुभाइ पऱ्यौँ होला, यसो नमस्कार चाहिँ गरौँ न त, जे भए पनि होइन, चिनजान भयो।
हजुर हजुर हजुर। ल धेरै धेरै धन्यवाद तपाईँलाई।
अनि मितेरी साइनो राम्रो हो नि त हौ, अब टाढा भए पनि पहिले नैदेखि तल ओखरभटे हुँदैखेरि चिनजान भएको, लिएर गएर घर देखाइदिएर मैले पुऱ्याएर हो नि।
हो ए हो र? ए ल एकदम खुसी लाग्यो।
भेटघाट गर्नुपर्छ। घर मेरो त्यहीँ छ, निस्केर जानु दिपेन्द्रसँग आएपछि त्यहीँ तलतिर बाटा मुनिको ओह्रालो हो।
ए हो र? ए ल
त्यो अल्लो अल्लो घर छ नि त्यो अघि रातो घर, ती मुनि
अर्थोमा भने यसो चियासँग खाएर जानुपर्छ।
ए ती मुनि हो? ए ल ल अवश्य पनि है, भेटौँला, कुरा गरौँला।
एकदम जाने बेलामा जहिले जति बेला भए पनि बसिन्छ नि दुई।
ल हजुरको शुभ नाम?
मेरो राम बुढाथोकी
राम।
हुन्छ नि।
ओ छोरा।